आदरणीय दाजुहरू, कलाकार साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। ठिक 10 बजेको छ, हामीले 9 बजी बोलाएको कारण चाहिँ हामी 1 घन्टा ढिला छौँ नेपाली, त्यस कारणले ठ्याक्कै 9 बजी बोलाएको मैले। कतिलाई? ठुलो ए अग्लो मान्छे बोलाएको छ, अग्लो मान्छेलाई ठुलो भोल्युम चाहियो। मैले 9 बजी बोलाएका कति साथीलाई 9 बजी है भनेको थिएँ, हामीलाई के थाहा थियो भने हामी नेपाली ठिक 1 घन्टा ढिला आउँछ र त्यस कारणले 10 बजी ठिक्क प्रोग्राम सुरु गर्न सकिन्छ भनेको नभने अहिले घडी हेर्नु होला ठ्याक्कै 10 बजेको छ। र प्रकाशजीलाई पनि स्वागत छ। अर्को सुमन गिरी भान्जा उहाँ पनि कतिजना पुग्यो। अब यहाँ अर्को एकजना अलिक शारीरिक अस्वस्थताले गर्दाखेरि हाम्रो माग्ने बुढा प्रोड्युसर आउन सक्नु भएको छैन, उहाँ चाहिँ उपस्थित हुनुहुन्न। अब जितु नेपाल चाहिँ उहाँ एकदम व्यस्त कलाकार मध्ये पर्नुहुन्छ, हामीभन्दा धेरै व्यस्त हुनुहुन्छ। पोखराबाट आउँदै हुनुहुन्छ, एयरपोर्टबाट म सिधै गाडी लिएर आउँछु भन्नुभएको छ। दिपाश्री निरौलाजीले भन्नुहुन्छ, त्यो निर्देशक हुनुहुन्छ र उहाँ पनि एउटा मुर्गा हो।
विगत 25 वर्षदेखि म यो क्षेत्रमा छु, तर पनि यो पहिलो काम गरेको अनुभव भइरहेछ मलाई। र यो पहिलो काम गर्ने अनुभव दिलाउने मेरा सम्पूर्ण गुरुजनहरू मैले यहाँ सम्झिनै पर्छ। उज्जवल घिमिरे दाई, दिनेश डिसी दाई, विकास आचार्य दाई। विकास आचार्य दाईले जहिले पनि नानी यस्तो गर्नुपर्छ, तैँले गरेर देखाउनुपर्छ भन्नुहुन्छ, त्यसको लागि म अगाडि बढेको छु दाई। र मेरा वरिष्ठ चलचित्रकर्मीहरू जस्तो वसुन्धरा दिजु, जसको पथमा उहाँहरूलाई त्यतिखेर जोकर भन्दाखेरि कति धेरै गाली, कतिखेर टेन्सन कति धेरै उठ्यो, तर आज म त्यही पथमा लागेर कन्टिन्यू मैले काम गर्न पाइरहेको छु। दिजु, हजुरलाई एकदमै धन्यवाद।
सिनेमा हास्य कलाकारहरूको, त्यो पनि टेलिभिजनमा आउने हास्य कलाकारहरूको फिल्म ठुलो पर्दामा पैसा तिरेर कसले हेर्न आउँछ भन्थे, एउटा चुनौती थियो। त्यो चुनौतीमा हामीले आदरणीय दिनेश दाईलाई सम्झ्यौँ, दिनेश दाईलाई अनुरोध गऱ्यौँ, दाई एउटा चुनौती सामना गरौँ दाई भन्यौँ, दाईले पनि साथ दिनुभयो र त्यो फिल्म एकदमै राम्रो भयो। त्यसपछि हामी दोस्रो सिनेमा वडा नम्बर 6 अलिकति फरक ट्रेन्डको फिल्म बनाऊँ, अलिकति गम्भीर चलचित्रमा पनि हँसाउन सकिन्छ भने बनाऊँ भनेर उज्जवल दाईलाई एकदमै
म नबोलाइकन आएँ। त्यहाँबाट यहाँसम्म आउँदा अवश्य पनि नाम लिन्छ भने माथि चढेको त्यही पनि नाम लियो।
दाईको लागि यत्रो राम्रो भूमिका बाँधिरहेको छु।
सबै म जाने थियो।
देखा न चम्पा, सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र।
एक त यो हाम्रो टोटल हाम्रो युनिटको फिल्म हो, दिपाजीले डाइरेक्सन गर्नुभएको छ। अनि हाम्रो हरेक सिनेमामा कलाकार उही भए पनि कथा फरक फरक हुन्छ, एउटा फिल्मको कथा अर्को फिल्मसँग मिलेको छैन र यसमा पनि त्यसै गरेर अलिक फरक विषयवस्तु हामीले लिएर आएका छौँ र यो नयाँ फिल्म छ, फ्रेस फिल्म लिएर आएको छ। दर्शकलाई के भन्नु पर्दैन, उहाँहरू बुद्धिमान हुनुहुन्छ, आजकल थाहा छ उहाँहरूलाई कुन सिनेमा हेर्ने कुन सिनेमा नहेर्ने। जबरजस्ती हलमा आउनुहोस्, नेपाली फिल्मलाई माया गर्छु भन्दिनँ म, उहाँहरू डेफिनेटली आउनुहुन्छ। उहाँ आएपछि उहाँलाई हँसाएर पठाउने काम चाहिँ मेरो।
मेरो दिपक, जितु, माग्ने बुढा, ज्योति, सेवर दाई, सबै मेरो आर्टिस्ट सबैजनाले यति धेरै सहयोग गर्नुभएको छ। स्पेसल मेरो बिजु, वसुन्धरा दिजु, किरण दाईलाई एकदम धेरै म आभारी छु। उहाँहरूले यति मजाले काम गरिदिनु, यति राम्रो मलाई ल नानी तैँले चाहिँ गर्नै पर्छ, तेरो लागि चाहिँ हामी गर्छौँ गर्छौँ भनेर जसरी जागरुक भएर लाग्नुभयो, म एकदमै आभारी छु। मलाई विश्वास छ राम्रो भइरहेको छ। मेरो टिमले 6 एकाञ्चल वडा नम्बर 6 चलचित्रको विषयहरू चलचित्र त्यो टिम मसँग छ, त्यस कारणले गर्दा पनि म आफूलाई एकदमै भाग्यमानी फिल गर्छु। अरू त सबै अब ट्रेलरले सबैजनाले तारिफ गरिरहनु भएको छ।
दिपाश्री बहिनीले धेरै मेहनत गरेकी छिन् डाइरेक्सनमा र हामीले पनि, किनकि पहिला हामीले दिग्गज जस्तो कि हाम्रो दिनेश डिसीजी, हाम्रो उज्जवल भण्डारीजी, उज्जवल घिमिरेजी, उहाँहरूलाई हामीले डाइरेक्टरमा लिँदाखेरि हामीलाई ढुक्क थियो, किनकि उहाँहरू परिपक्व हुनुहुन्छ भनेर। किनकि डाइरेक्सनमा हात नहालेको मान्छे पहिलोपटक हाम्रो दिपाश्री बहिनीको लागि हामी कलाकारहरूले पनि जति सक्दो मेहनत गरेर हामी सबै सफल हुने हो, उहाँ मात्रै सफल हुने होइन। त्यस कारणले सबै राम्रो गर्नुपर्छ भनेर उहाँको मेहनतलाई हामीले सबैले साथ दिँदै गयौँ। फिल्म एकदमै राम्रो बनेको छ। 6 एकान 6 भन्दा वडा नम्बर 6 राम्रो बन्यो, वडा नम्बर 6 भन्दा छक्का पन्जा धेरै राम्रो बनेको छ।